अब हामी त्रिवेणी पाटनबाट चाहिँ माथि जाँदैछौँ बडिमालिकाको मन्दिरमा। हाम्रो चाहिँ डे 4 सुरु भयो, डे 3 को बसाइ। यहाँ अब हाम्रो टेन्ट निकाल्ने काम हुँदैछ। हामी ल यहाँ रातिभरि यति टेन्ट थियो, मैले चाहिँ क्याच गर्न पाइनँ सबै, अहिले सबै निस्क्यो है। अब तलतिर चाहिँ अलिअलि बाँकी छ। रातिभरि टेन्ट। उतातिर तपाईँले देख्नुभएको यो टिम चाहिँ सबै मालिकातिर जाँदै हो नुहाएर। यहाँ त्रिवेणीबाट यो टिम रातिबाट मान्छेहरू हिँड्न सुरु गरिसके।
त्यो उठाउने कुरा गरौँ न,
सबै रातिबाट मान्छेहरू चाहिँ
मिलेर ल्याउँ भनेको त होइन, सबैजना मिलेर ल्याउँ अलिअलि के होइन भने पनि
यति हिँडेर गइरहेछन्।
गरी जाउँला। त्यसलाई बाहिर निकाल्नु पानी पनि लिनै पर्ने थियो।
यहाँ पर्दैन, माथिसम्म पर्दैन, पानी माथिसम्म लिनु पर्दैन।
त्यो त उ नगरौँ कि।
बडिमालिकाको यात्रामा यो ठाउँबाट वर माग्ने एउटा चलन रहेछ। आफूले चाहेको कुरा यो ठाउँबाट एउटा घर बनाएर पूजासुजा गरेर अनि वर माग्नुपर्ने रहेछ। फर्किँदाखेरि आफूले चाहिँ त्यो आफ्नो घरको ढोका फेरि खुल्ला गरिदिने, जाँदाखेरि चाहिँ घर बनाएर बन्द गर्ने अनि त्यसपछि फेरि खुल्ला गर्नुपर्ने रहेछ। हामी पनि त्यही क्रममा यहाँ चाहिँ हामी वर माग्न थालिरहेछौँ। रमाइलो भइरहेछ, घाम लागिरहेछ। आजको मौसमले एकदमै साथ दिएको छ। हेरौँ कस्तो हुन्छ।
यताबाट रोड जान्छ हाम्रो, यताबाट चाहिँ पार्किङको लागि चाहिँ यो यताबाट माथिल्लो कोठामा जान्छ, मेरो कोठामा। यहाँबाट टक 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 सिट झारेर राजाको दरबार यो ढोका खोल्छौँ हामी। यस्तो यहाँ छ, यसलाई अहिले बन्द गरौँ। यहाँबाट टक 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 यतापट्टि छ।
पक्नै रहेछ।
हामी अब लौडी विनायक मन्दिरमा पुगेका छौँ। यो ठाउँमा आइसकेपछि एउटा लौडी साट्ने, आफूले टेकेको लौडी अर्को साथीलाई दिने र साथीको लौडी चाहिँ आफूले लिने भन्ने चलन रहेछ। सो अनुसार हामीले त लौडी त साटेनौँ, तर यहाँ अनुसार किंवदन्ती चाहिँ त्यो रहेछ। यो बिचमा चाहिँ फेरि साट्न नमिल्ने रहेछ। हामी लौडी विनायक पूजा गरेर अगाडि बढ्छौँ।
हेलो,
यहीँ होला खै।
ए यो पहिला बाल्नु पर्यो कि लाइटर छैन,
अझ ज्यू अच्छा
आजको मौसम एकदमै सफा, क्लियर, एकदम राम्रो।
लाइटर चाहियो।
सबै फाटेको छ अहिले, अलिकति कुहिरो आइरहेको छ, नत्र सब फाटेको छ। हामी अहिले लौडी विनायकै छौँ, अहिले लौडी विनायक मन्दिरमा। हजुर ल,
यताबाट अरू पनि सल्काउनु होला।
के गर्ने?
ल ल यहाँबाट राजा राजा सल्काउनु त हजुरबाट। न न न
ए छ,
यहाँबाट सल्काउने सबैजना।
ठुक्क यहाँ यहाँ यहाँ
अरे भोलि होइन
के भइरहेछ यहाँ?
लाइटरले अब धुप बालिरहेछौँ। धुप
बढेन कि। जे चढाए पनि हुन्छ क्या, चढाउने हो सकिएको।
स्वच्छ आत्मा मनले जे चढायो।
मन चाहिँ स्वच्छ हुनु पर्यो।
चढाइ पुग्यो है,
हामी त उ त भइयो नि त, जहाँबाट माग्दै झ्यापझुप खुसी बनाउँदै गर्ने हो।
हामी करिब 20 मिनटको लाइन लाग्यौँ अहिले।
ठ्याक्कै लौरी विनायक मन्दिरमा पुग्यो।
यहाँ चाहिँ हामी 20 मिनट लाइनमा लागिरहेछौँ। चाउचाउ पनि पाउँदो रहेछ यहाँ, चाउचाउको सुप के।
लौडी विनायकभन्दा अगाडि पनि हामीले चाहिँ घरहरू बनाउँदै जानुपर्ने रहेछ। यही क्रममा सत्य राजा र म बिच बाटोमा घर बनाइरहेछौँ। अरू साथीहरू पनि घर बनाउँदै जानुभएको छ। घर बनाउँदै आफूले चाहेको कुरा माग्दै अगाडि बढ्नुपर्ने यहाँको चलन।
भन्ने मान्छे
10को
10कोमा ताल।
मिल्दैन नि त होइन। 10को ल्याउ नुन म सिधै छ हो।
छन् पछाडि दुई तिनजना छन्।
ए अँ
त्यही खा पहिले उधारो 77 सालमा खाएको होइन, 76 66 सालमा खाएको, अहिले 82मा झाँट्यौँ नि 10,000।
ए चुन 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 नोटेको चुन सामान
म त हेरिहाल्यो।
म हेर्छु सक्छु र
अब यो एरियाबाट चाहिँ बाटो एकदम डेन्जर छ। हामी चाहिँ टुप्पोमा हिँडिरह हो। बिचबिचमा तपाईँको सेफ्टीको लागि चाहिँ यसो ग्रिलहरू लगाएको छ।
ल हुन्छ, खै म हेर्छु, खै म हेर्छु म
यदि त्यो नलगाएको भए सिधै तल गइन्छ।
फाट्नुपर्छ नि, अनि तब हेर्न मजा आउँछ।
त्यही भएर यहाँ बाटो हिँड्दाखेरि एकदमै विचार गरेर तपाईँहरूले हिँड्नुपर्ने हुन्छ।
एकैछिन। ल राजा, यो झन्डा समातेर गरौँ
अब यस्तो यस्तो जहाँ जहाँ तपाईँको चाहिँ रेलिङ लगाएको छ त्यो बाटो चाहिँ एरिया डेन्जर हो भन्ने बुझ्नु पर्यो।
मैले हेर्छु भन्ने लाग्यो। यस्तै बस्छ है तिमी,
यो डेन्जर एरियामा हामी पनि अगाडि बढ्दैछौँ।
कति राम्रो
राम्रो होइन त्यो, के हो के हो,
चिज रहेछ चिज।
फाट्नुपर्छ तल कहाँ देखिन्छ कहाँ।
यहीँ बसौँ फाटो।
नाम के रे? यो भिर्की पर्ने,
भिर्की पण्डी,
भिर्की पर्ने,
भिर्की पण्डीमा छौँ अहिले हामी।
पाट्नी, पाट्नी, भिर्की पाट्नी।
पैसा फाल्ने हो के हो?
फाल्नु त्यो,
चढाउँदा हुन्छ, चढाउँदा काम
फाल्नु पनि त्यहाँ पूजालाई पापा छ भने चढाइदिनु के छ र?
ए र यो फालिदिउँ न त, यो अरू चढाउँला।
यो फालिदिनु अनि पूजाले पापा छ दिए पनि हुन्छ, राम्रै हो।
यहाँ नदिए पनि त्यता नफाल्नु भनेको छ, पैसा त्यता नफाल्नु भनेको छ,
हजुर
हो,
ए भन्नुपर्ने अगाडि सरी है।
नफाल्नु भनेको छ। अगाडिकाले फाल्यो, तपाईँले किन फाल्नु
ए अब यहीँ हो, सरी सरी यार, त्यो नगरौँ।
भनेको छ।
यो पुर्खादेखि गरिआएको हामी चाहिँ अहिले
बच्चा जान्छ नि तल,
हिउँद बच्चा जाँदा
तत्कालीन नै भन्न सक्दैनौँ है।
बच्चा गएर कति ल्याउँ
यो
यहीँबाटै
यहीँबाट हेर्नु त गएर हेर्नु त पाइला।
नफाल्नु अरे सरहरू पैसा पैसा यहाँ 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 राख्नु, यहाँ
पैसा नफाल्नु के? यो पैसाको त अपमूल्य हुने हो नि।
अमूल्यन केही होइन, यो भगवतीको यो दक्षिणा हो।
नफाल्नु भनेको होइन पैसा।
नाम लक्ष्मण शाही।
लक्ष्मण शाहीको बिटिया आएछ।
यहीबाट यस्तो निम खोज्ने मान्छे हो।
4% भयो है।
जाउँ न एकछिन यहीँ।
अहिले त ठुलो छ क्या।
यो सिन लिनु पऱ्यो भने भरियो भने त यार
यहाँ ल्याउनु
दिँदैन अरे भरियो।
नै, यहीँ राखौँ न, यहीँ राखेर
यहाँ कहाँ छ, माथि कहाँ छ?
ओ त्यो त्यहाँ राखेर ब्याकअप ल्याउनु न, यहाँ यो खिच्दै जाने हो क्या।
त्यही डाँडा हो कि होइन?
अँ, त्यो माथिको
ऊ होइन, भवन हो, बरु काहीँ समाएर हिँड्ने।
जाउँ न, त्यसको माथि टपमा पुग्यो।
त्यो होइन कि म तलबाट आउँदाखेरि तल दिएँ हुनाले म त्यो फिलिङ गएको के, त्यो फिलिङमा गएँ म।
खोइ कसले ल्यायो यहाँ? पहिला थिएन, भर्खर नयाँ लगाएको।
यहाँनिर के बनाएर रहेछ फेरि? मन्दिर बनाएर रहेछ, टोयलेट सोइलेट धर्मशाला बनाएर रहेछ कि?
धर्मशाला हो क्या हो?
लाइन नरिसाउनु, लाइनमा आउनु, लाइनमा नरिसाउनु, लाइनमा
त्योभन्दा अगाडि ठाउँ छैन, कसरी जानुहुने हो?
ठाउँ छ कि? नरिसाउनु, बुढो मान्छेलाई रिसाउनु, बुढो मान्छेलाई रिसाउनु।
किन आत्तिनुहुन्छ? यो पकाउनु छैन
बिस्तारै आउनु, अगाडि थरथर छैन।
के? म थोरै मैले मुखमा उफाले ए हुँदैन, कागजमा हुँदैन।
बाटो साँघुरो छ, भएर लाइन आबद्ध भएको हो।
अहिले बाटो
तपाईँ अगाडि दुईचोटि आएँ, मैले विचारै गरेको थिएँ कति अप्ठ्यारो बाटो छ भनेर।
दिदी बिस्तारै हटी।
कति मजाले हिँड्छ, लाइनमा हिँड्नुहोस्, केही हुँदैन। हो, मुखको बाटोमा जता हिँड्नु पनि हुन्छ, यसमा साँघुरो छ, लाइनमा हिँड्नुहोस्, बिस्तारै आउनु, अगाडि गएपछि मात्रै हिँड्नु।
खाली ठाउँमा चाहिँ अगाडि बढ्नु पऱ्यो त।
हजुर।
फर्किनु पऱ्यो त, के त फर्किनु? फर्किनु भन्ने।
बिहान हाम्रो वान
तर मौसम यस्तै हो।
यिनीहरूले उ गरे नि बिहान गजुर ल्याउने टोटी उनीहरू
हो
तर
बडिमालिकाभन्दा तल चाहिँ बासुधारा रहेछ। यो तपाईँले देखिरहनु भएको बासुधाराको भिड हो। यो भिडमा यहाँबाट गइसकेपछि त्यहाँको जलले चाहिँ अभिषेक गरेर आफूले लिएका पूजाका सामग्रीहरू शुद्ध बनाउने, अनि त्यसपछि चाहिँ त्यो जल लिने, माथि लिने, त्यसपछि चाहिँ भोलिपल्ट फेरि बिहान आएर यो ठाउँमा मुखसुख धोएर जल लिएर फेरि माथि जानुपर्छ र यही जल हामीले घरमा लिन्छौँ। हामी पनि बासुधारा जान्छौँ।
छुट्टै सागहरू हो त्यो, पड्काइसकियो,
त्यतै ल्याउनु पर्छ खाना
पड्कायो म।
पड्काएको हो।
त्यहीँ दिनुभयो
ल राजा, हाम्रो लिउ त एउटा लुगाउँ त ल राजा तलसम्म लिएर हामीलाई देखाउँ।
के? अब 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 के गर्नु भने के अलिकति चुन धजा नै होइन भेटी अलिकति अनि चामल एक ठाउँमा टक्क हालिराख्नुहोस् है।
बासुधारा जाने हो।
ल भयो है सर, बस्नु पऱ्यो।
त्यत्तिखेर
तिमी अगाडि जाने पनि जाऊ, त्यसो भए माथि अगाडि गएर यता जानु। त्यति बाटो त्यति बाटो मात्रै
बासुधाराको लाइनमा छौँ हामी। यो रेलिङ हालेको छ, यो रेलिङभन्दा तल भिड नै भिड छ। यो भिडबाट मान्छेहरू नखसोस् भनेर यहाँ रेलिङ हालेको रहेछ। पुरै लाइन, हामी 2-3 घन्टाको लाइन बसेपछि बल्ल जल लिने ठाउँमा पुगिरहेछौँ। तपाईँले देखिरहेको पानी परिरहेछ, बेहाल भइरहेछ जाडोले।
बासुधारा अलिक बढ्यो होला हेर धारा त, भन्नाले पानी पनि आयो नि त।
कहाँ छ हाम्रो? हेलो
फाइनली हामी चाहिँ बडिमालिका पुगिसकेका छौँ। बडिमालिका पुगिसकेपछि हामीले चाहिँ आफ्नो टेन्टहरू सबै फिक्स गरिसकेपछि हामी सरर घुम्न निस्किरहेछौँ। बाहिर निस्किँदाखेरि भ्यूहरू यस्तो राम्रो देखिरहेछ, पानी पनि रोकिएर होला एकदमै राम्रो देखिरहेछ। यहाँबाट चाहिँ सबै ठाउँको बाटोहरू सबै देखिने रहेछ। अब हामी बिस्तारै बडिमालिकाको मन्दिरसम्म पुग्छौँ। आज दर्शन चाहिँ गर्ने होइन, मन्दिरसम्मको चाहिँ सिनहरू लिन जान्छौँ। हामी तपाईँहरूलाई त्यहाँको सिनहरू पनि देखाउनेछौँ।
त्रिवेणी पाटन पनि हो। आज
यताबाट टाढै जानु
आफ्नो बस्नको लागि एउटा
तिमी त विषय के हुन्छ अब यही हामी छौँ, अब के घुमाइदिन्छ।
धन्यवाद सरले मलाई चाहिँ एकछिन बोल्ने मौका दिनुभएको। म आज हामी सायद सरसर्ती चाहिँ बडिमालिका दर्शन गर्न आइरहेका छौँ। अब हामी सरसर्ती ढङ्गले आज चाहिँ बडिमालिकाको एउटा तीर्थस्थल बडिमालिका मन्दिरमै पुगेका छौँ। यसरी उतातिर देख्ने यो कट्टा तर यो यहाँ पाटो तल बसिरहेको छ। यहाँबाट र गाउँपालिकाको गाई भैँसी राख्ने पाटो प्लास्टिकको डाँडा डाँडा यतापट्टि फेरि बाजुराको त्यहाँदेखि साथी माथि अर्थात् के अरे के भन्छ कोटबाट आउँदा नरहताको यतापट्टिको बाटो अर्को रूप्सा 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 यतापट्टि फेरि रूप्साको लेखो हेर्नुहोस्, यहाँदेखि यो साइड यतापट्टिको टाढो माथिल्लो पाटो तल्तिरको जङ्गल तल्तिरको रूप्साको लेख, यो रूप्साको लेख। अनि त्यसपछि यताबाट फर्की चाहिँ यो साइड यतापट्टि यो रूप्साको गाउँ छ तल जस्ट यतापट्टि कहाँ पर्छ अलिकति चाहिँ मलाई
अहिले बस्दै होला नि, अहिले सबै किन बस्नुपर्छ र?
टोपी तपाईँ नलाइदिनु।
छोडिदिनु के हातमा सामान्य ए अन्त बाँध्नुपर्ने यार। हेलो हेलो,
जाउँ।
अहिले बाजुरा साइड हेर्न जाउँ न उतातिर के देखिन्छ नि।
हजुर ल।
पुरै आओस्। फोटोहरू पनि टक्क आउँछ होइन, फोटो ए त्यो फोटो। सर त घुम्नु खोज्नुहुन्छ अगाडि।
यतिखेर चाहिँ हामी 6 बजेको छ
पछाडि ब्याकग्राउन्ड
ल राजा, यहाँबाट यो तलको सिन लिन्छौँ हामी एउटा। अलि अलि हाइट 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 यता नजाने, अनि यस्तो घुमेर यता आउने होइन,
हामी जाउँ त, यताबाट घुमेर जाउँ त, जाउँ राजा, अगाडि अगाडि जाउँ।
हामीलाई छिर्न दिन्छ कि नै?
कहाँ?
उता उता दिँदैन होला।
जाउँ।
ओ सर,
आरती।
यहाँ पनि पाल्नु
हिजै पुग्यो हो, हिजो 3 बजीतिर पुग्यो हो। अनि हिजो यहीँ बस्यौँ हिजो राति। अनि हिजो आज बिहानैदेखि दर्शन सुरु भएको थियो। बिहान 10 बजे दर्शन गरेर मन्दिरको दिनभरि यतै बस्यौँ। अब आज यतै बस्नुपर्छ अनि भोलि बिहान निस्किने अब। ठ्याक्कै मन्दिरको बाहिर देख्न आवाज अहिले आकाश खुल्यो, अलिक हावाले पानी आयो। हिजो त आएन त्यति, आज अलिकति आयो। यहाँ पनि हिजो अघि बिहानसम्म त घाम थियो, अनि दिउँसोतिर फेरि पानी आयो होइन, अहिले घाम आयो।
यो सबै देखिनु पऱ्यो हाम्रो चिज सबै।
आहा, क्या दामी आएछ यार।
हामी यहाँनिर उभिरहेको हुन्छ, हामी तिनजना यहाँ उभिरहेको हुन्छ।
कता यता
होइन यता यता त्यहाँ बस्नुहोस् तपाईँ।
एकछिन मेरो फोटो निकालिदिनु है
त भयो भयो, भइसक्यो भइसक्यो।
भिडियोमा छ।
ल ल आइगयो आइगयो ल ल गुरुको मेरो ल
यो हो नि त फोटो, क्या दामी आएको क्या अहिले फोटो यार।
ल अब जान्छौँ राजा हामी है।
मेरो एकैछिन है।
क्यामेरा
के राख्नु भएको रहेछ नि, त्यही दियो।
ल अब फेरि हानिदिनु न।
आकाश राखेको त कहाँ
यता म आएँ, म त्यति म आएँ।
निर्मल त्यस्तै उज्यालो आउने र अहिले
त्यो उभिरहेको त। अब मेरो हेर्मा कमेन्ट गर है, केही छ कमेन्ट? नो कमेन्ट होला नि त।
मैले खिचेर आउँछ कि।
चस्मा दिएर अगाडि पला दामी चस्मा।
मन्दिरबाट फर्किसकेपछि हामी चाहिँ अब आजको नाइट स्टे हाम्रो टेन्टभित्र बसिरहेछौँ। अब भोलि बिहान बासुधारा गएर बासुधाराको जल लिएर फेरि हामी मन्दिर जान्छौँ।
सबै भाइ बहिनीहरू त्यो ठ्याक्क भयो भन्ने हल्का हल्का घुमाउनु तपाईँलाई पनि घुमाउनु।
अनि भोलि नै हामी फर्किने प्लान छ। भोलि बिहान चाहिँ हामी मन्दिर जान्छौँ। आज चाहिँ अब टेन्टमा बसिरहेछौँ।
ल राजा, हामी लाइनमा धेरै माथि आइसक्यौँ बिहानदेखि लागेर।
लाइनमा छु यहाँ बिहानबाट अहिलेसम्म बेहाल भइरहेछ।
चिसो यी पनि
माथि दुई तिनवटा लाइन त माथि छ अहिले।
आज बिहान 5 बजी उठेर हामी बासुधारा गएर जल ल्याएर त्यसपछि चाहिँ हामी चाहिँ लाइनमा लागिरहेछौँ। अब हेरौँ कतिखेर पालो आउँछ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। के हुने हो आजको थाहा छैन। हामी दर्शन गरेर आज त्रिवेणीसम्म फर्किने प्लानमा छौँ। सायद फर्किन्छौँ होला। 3-4 घन्टा 4-5 घन्टा चाहिँ लाइनमै बस्नुपर्छ भन्ने भइरहेछ। हेरौँ के हुन्छ।
फेरि जाओस् वान्स मोर।
अहिलेसम्म के गर्नु लाग्यो त? अलिक छिटो पनि नगर्ने कि साथीहरू गइजान्छन् फेरि।
ए सरम।
करने कमल सिंह परासन सबका सुख करने वाली मंगलमयी सकंदा माता जग का दुख हरने वाली मुनि कात्यायनी की कन्या शक्ति कात्यायनी माता दानवता की शत्रु मानवता की सुखदायिनी माँ सप्तम कालरात्रि देवी माँ प्रलय डाल्ने वाली प्राणी मात्र का रक्षक महाकाल को खाने वाली सबै वाला यही महागौरी देवी जग की जगमाता शंख चक्र गदा पर्ण में धारण करने वाली यही सिद्धिदात्री देवी रिद्धि सिद्धि।
रगड न त्यो उसमा दाइ ढुङ्गामा रगड भइहाल्छ।
हेर्दैन हौ केटा, हेर्दैन यार।
नभए आइगयो तल बा। अन्डा गरेर नभए म आउला। त्यहीँ राखिराखेर नभए।
मन्दिरहरू सबै लिनुभयो। मन्दिरहरू
हेलो जय बोलो बडिमालिका माता की जय, बोलो डाँडा शिवनाथ की जय, बोलो श्री चन्द्रनाथ की जय, बोलो श्री गोरखनाथ की जय, बोलो 33 कोटी देवता की जय, बाह्रै पाटन की जय, बोलो बडिमालिका माता की जय। हर हर महादेव, हर हर महादेव।
बायाजडी,
पाटनको जडीबुटी।
बिस्तारै जाऊ साथी, बायो जडी आफै जडी
ऊ एकजना हाम्रो सरले खोजिरहनु
यो बायाजडी हो, यसलाई बायाजडी भन्छ।
बायाजडी होइन सर यो?
यसको बोट चाहिँ यस्तो हुन्छ, यसको बोट चाहिँ यो हो। अब यहाँबाट निकाल्न पर्यो, अब यहाँबाट निकाल्न पर्यो।
यो खै निकाल्नु छ त्यो,
अब यसको कतिको छ त यहाँ चाहिँ माल भन्नलाई, अब यहाँ चाहिँ निकाल्नु पर्यो। हेर्नुहोस् यहाँ
छ है अलिअलि।
यो बायाजडी हो,
ठिक छ चिज।
यो बायाजडी
बुट्टा यसको यस्तो हुन्छ भने जरा चाहिँ यस्तो हुन्छ।
जडा चाहिँ हामीलाई त्यो माथिको त्यो पात चाहिँ काम लागेन।
यो पाललाई सटक्क हामीले जय
नै काम लाग्छ लाग्दैन?
फटक्कै फेरि जन्मिन्छ त्यो।
बडिमालिका, यो चाहिँ हामीले यसको यस्तो घुच्चो हुन्छ।
ल ठिक छ।
जब हामीले जो चाहिँ हाम्रो पेट चाहिँ ढाडियो भने, अब हामी अजियो भन्छ, खास गरी पेट फुल्यो भने
पनि लिएर आएर यार, कहाँ हो चुप
पेट फुल्यो भने
यसको पानी पकाएर खायो भने यसले चाहिँ सन्चो गर्छ।
ठिक ठाउँमा। ल thank you, हस् धन्यवाद।
लिनुहोस्, एक जोड लैजानुहोस् नासो तपाईँ, अरू के लिनु?
गाइज यो चाहिँ सरले दिनुभएको बायाझाडी हो, हस् धन्यवाद। हाम्रो टोली आइरहेछ, हामी फर्किँदै हो। फाइनली हाम्रो बडिमालिकाको ट्रिप सकिएको छ। हामी फर्किँदैछौँ, ब्याक जाँदैछौँ। बडीमालिकाबाट फर्केर फेरि त्रिवेणी एक दिन बास भएर त्रिवेणीबाट हामी ब्याक जाँदैछु। तपाईँहरूलाई चाहिँ हाम्रो यो बडिमालिका यात्रा कस्तो लाग्यो लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। एकचोटि पुग्नै पर्ने स्वर्गको टुक्रा हो, हाम्रो हिन्दूहरूको महान धार्मिक स्थल पनि भएको हुँदा सम्पूर्ण हिन्दूहरूलाई एकचोटि चाहिँ बडीमालिकाको दर्शन गर्न अनुरोध गर्दछु। र यो भ्लगबाट तपाईँहरूले चाहिँ बडीमालिकाको यात्रा गर्दाखेरि के के कुराहरू लिनुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा सबै थाहा पाइसक्नुहोला। अब आउँदाखेरि तपाईँहरूले चाहिँ यो अनुसार आफ्नो तयारी गरेर आउनुभयो भने सबैभन्दा राम्रो हुनेछ भन्दै बिदा माग्दछु। हस्, thank you, bye, love you all.